नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। शुक्रबार नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच पार्टी एकता घोषणा सभालाई दाहालको सम्बोधन। प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरू राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको जिकिर। अवसरवादीहरू पार्टी प्रवेशको नाउँमा गाउँ गाउँमा केही मान्छेहरूको शिला खोज्दै हिँडेको टिप्पणी। आफ्नो पार्टीमा मानिसहरूको प्रवेश हुनुलाई सुनारको 100 चोट लोहारको एक चोटको संज्ञा। नेकपा एमाले धाक दिँदै हिँडेको भन्दै आगामी निर्वाचनमा उनीहरूको हालत जनताले देखाउने टिप्पणी। गठबन्धनका राजनीतिक दल र दलका नेताहरूसँग आफूहरूको कुनै पनि प्रकारको वैरभाव नरहेको स्पष्टोक्ति। माओवादीले गठबन्धनलाई बलियो बनाउन लगातार प्रयास गरिरहेको दावी। सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त। शुक्रबार मन्त्रिपरिषदको निर्णय सुनाउँदै नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने निर्णय गरेको जानकारी। सरकारले क्रिसमस डेको अवसरमा पुस 10 गते सार्वजनिक बिदा दिने निर्णय। प्रवक्ता कार्कीका अनुसार बैठकले औद्योगिक व्यवसाय ऐन 2076 को दफा 5 उपदफा 1 बमोजिम औद्योगिक तथा लगानी प्रवर्धन कोष स्थापना गर्ने, विधान व्यवस्थापन विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र जिल्ला सभा रूपन्देहीको जग्गा रोडी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने निर्णय। सरकारले हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डाक सेवा EMS महसुल पुनः पुनरावलोकन गर्ने निर्णय। कोभ्याक्स सुविधा अन्तर्गत थप 6,64,650 डोज फाइजर खोप नेपाल ल्याइयो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका अनुसार शुक्रबार बिहान ल्याइएको फाइजर खोप टेकुमा भण्डारण। पुस 13 गतेदेखि काठमाडौँ उपत्यका सहितका 8 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई फाइजर खोप लगाउने तय। यसअघि कार्तिकमा कोभ्याक्स सुविधा मार्फत 1,00,620 डोज फाइजर खोप प्राप्त। उक्त फाइजर खोप 12 वर्षमाथिका दीर्घ रोगीका बिरामीहरूलाई लगाइयो। निर्वाचन आयोगद्वारा विद्युतीय मतदानका लागि तयारी सुरु। विदेशमा रहेका नेपाली नागरिकको मताधिकार समेत सुरक्षित गर्ने उद्देश्यका साथ आयोगद्वारा विद्युतीय मतदानको तयारी थालनी। नेपालमा आउँदो निर्वाचनबाट विद्युतीय मतदानलाई निरन्तरता दिने आयोगको योजना। विदेशमा करिब 40 लाख नेपाली नागरिक रहेको आयोगका सचिव गोकर्णमणि दुवाडीद्वारा जानकारी। सहज र विश्वसनीय परिणामका लागि विद्युतीय मतदानको पहल भएको भनाई। नेपालमा पालिकाको अवधि 2079 साल जेठ 5 मा सकिँदै तिनी तहको निर्वाचनमा विद्युतीय मतदान गर्ने गरी परीक्षण भइरहेको आयोगको भनाई। Helping Hand for Relief and Development नामक एक सामाजिक संस्थाद्वारा काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसमा ड्रिङ्किङ वाटर ट्रिटमेन्ट प्लान्ट सञ्चालनमा। शुक्रबार आयोजित एक कार्यक्रममा Helping Hand for Relief and डेभलपमेन्टले क्याम्पमा सो प्लान्ट सञ्चालन गरेको जानकारी। नाममात्रको मिनरल वाटर भइरहेको यो बेलामा स्वच्छ पानीको व्यवस्था गरिनु महत्त्वपूर्ण काम भएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाई। पानीको महत्त्वलाई बुझेर गुणस्तर र मापदण्डलाई चेक जाँच गरी क्याम्पसमा शुद्ध पिउने पानीको व्यवस्था मिलाउनु सराहनीय भएको भनाई। विद्यार्थीलाई पिउने पानीको व्यवस्था नहुँदा अनेक समस्या झेल्नु परेको आफ्नो अनुभवबाट सिकेर ट्रिटमेन्ट प्लान्ट सञ्चालन गरेको Helping Hand for Relief and डेभलपमेन्टका संयोजक तथा पूर्व विद्यार्थी आरिफ अन्सारीको भनाई। Helping Hand for Relief and डेभलपमेन्टद्वारा देशभरका विभिन्न 80 भन्दा धेरै क्याम्पसहरूमा प्लान्ट स्थापना। काठमाडौँका वाल्मीकि क्याम्पस, महानगरीय प्रहरी कार्यालय र पाटन संयुक्त क्याम्पसमा प्लान्ट राख्ने योजना। यो प्लान्ट 10 वर्षसम्म राम्रोसँग चल्ने संयोजक अन्सारीको दावी। अब विद्यार्थीहरूले घरबाटै पानी बोकेर आउनुपर्ने बाध्यता हटेको भनाई। बोतलमा भरेर विद्यार्थीहरूले पानी घर लिएर जान सक्ने गरी क्याम्पससँग सम्झौता भएको अन्सारीको भनाई। मुलुकभर शुक्रबार आंशिकदेखि सामान्य बदली रहने तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाई। उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको महाशाखाद्वारा जारी विज्ञप्तिमा उल्लेख। अद्यावधिक मौसमी बुलेटिन तथा सूचनाको जानकारी लिन हुन महाशाखाद्वारा अनुरोध। देशभर चिसो बढ्ने क्रम रहेकाले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन मौसमविदको आग्रह। प्रतिस्पर्धी रामसरोज यादवलाई 141 मतले पछि पार्दै कृष्ण यादव कङ्ग्रेसको प्रदेश 2 सभापति निर्वाचित। निर्वाचन समितिका अनुसार बिहिबार राति सकिएको मतदानमा कुल 1881 मतदान।
मतदान भएका मध्ये 30 मत बदर भए भने विजय कृष्ण यादवले 996 मत पाए। विजयी कृष्णप्रसाद यादवद्वारा आफूमाथि थप जिम्मेवारी आएको र उक्त जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्दै प्रदेश नम्बर 2 मा नेपाली कङ्ग्रेसलाई 1 नम्बरको पार्टी बनाउने दावी। निर्वाचनमा संस्थापन पक्षबाट कङ्ग्रेस रौतहट सभापति कृष्ण यादव र निधि समूहबाट कङ्ग्रेस प्रदेश नम्बर 2 संसदीय दलका नेता रामसरोज यादवद्वारा प्यानलसहित उम्मेदवारी। जनकपुरधाम स्थित गोपाल धर्मशालामा सम्पन्न प्रथम अधिवेशनमा 72 पदका लागि 180 जनाको उम्मेदवारी। नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 11,889 जनामा गरिएको परीक्षणमा 250 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। यो सँगै देशभर अहिलेसम्म 8,26,901 जनामा संक्रमण पुष्टि। यस्तै पछिल्लो 24 घण्टामा 349 जना संक्रमण मुक्त भएसँगै देशभर संक्रमण मुक्त हुनेको संख्या 8,10,271 पुग्यो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु। नेपालमा अहिलेसम्म कोरोनाबाट 11,582 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। हाल देशभर 5,048 जना सक्रिय संक्रमित मध्ये आइसियुमा 77 जना र भेन्टिलेटरमा 21 जना। नेपाल राष्ट्र बैंकद्वारा शुक्रबारबाट 500 रुपियाँको नयाँ नोट प्रचलनमा। केन्द्रीय बैंकद्वारा गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर सहितको नयाँ नोट बजारमा। गभर्नर अधिकारीको हस्ताक्षर भएको 500को नोट पहिलोपल्ट बजारमा। यसअघि अधिकारीको हस्ताक्षर सहित 5 र 10 रुपियाँको नोट मात्र बजारमा। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापनका अनुसार साबिककै आकारमा तथा रङमा सङ्केत नम्बर 638000001 देखि 64299999सम्मका 500 रुपियाँ दरका नयाँ नोट चलन चल्तीमा। सरकारले घर जग्गाको मूल्य नियन्त्रण गर्न सहयोग पुग्ने गरी मालपोत नियमावली संशोधनको प्रक्रिया अवधि बढायो। वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको नेपाल निर्माण व्यवसायी महासङ्घको भनाई। वित्तीय प्रणालीमा तरलता अभावको असरले पछिल्लो समय निर्माण उद्योग जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अघि बढ्न नसकेको महासङ्घका अध्यक्ष रवि सिंहको जिकिर। तरलता अभावको साथै निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेशीको विरोध भई कटौती गरी 5% कायम गरेकाले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन सकेन। 2 वर्ष कोरोना महामारीको कारण काम नहुने तर अन्य खर्च हुने भनाई। खर्च भएअनुसार त्यसबाट उत्पादन गर्न नसक्दा निर्माण व्यवसायीहरूले चरम आर्थिक अभाव झेलिरहेको अध्यक्ष सिंहको दावी। सरकारले निर्माण व्यवसायीको मागलाई सम्बोधन गरे मात्रै पनि बजारमा तरलता सहज हुने धारणा। विकास निर्माणको काम गति दिने बित्तिकै रोजगारी सृजना समेत हुने दावी। सरकारले लिएको विकास निर्माणको लक्ष्य बजेटको सही व्यवस्थापन भएमा प्राप्त हुन सक्ने भनाई। अहिले सरकारको ढुकुटीमा अर्बौं रकम थुप्रिएर बसेको तर विकास निर्माणको काम गर्न रकम अभाव भएको अवस्था। यसलाई चिर्न मन्त्रालयहरूले बजेट खर्च गर्न दोहोरी मात्रै नखेलेर बजेट व्यवस्थापन गरेर विकास निर्माण अगाडि बढाउन सहयोग गर्नुपर्नेमा अध्यक्ष सिंहको जोड। संस्कृति र सभ्यताको आधार सुखी बालबालिका समृद्ध भद्रपुर नगर भन्ने नाराका साथ पहिलो वार्षिक उत्सव सम्पन्न। प्रदेश 1 को भद्रपुर नगरपालिकाले बालमैत्री शासनयुक्त नगर घोषणा गरेपछि विभिन्न रचनात्मक क्रियाकलापका साथ एक वर्ष पुरा। नयाँ नेपालको परिकल्पना गरिएकोले बालबालिकाको स्तरोन्नतिका लागि नयाँ कार्य गर्नुपर्ने प्रदेश 1 का सांसद एवं पूर्व मन्त्री जीवन घिमिरेको भनाई। नगर बाल सञ्चालनको तर्फबाट नगर प्रमुख जीवन कुमार श्रेष्ठ, उपप्रमुख चन्द्रा श्रेष्ठ र बालमैत्री अभियानका फोकल पर्सनल टीकाराम पाण्डेलाई विशेष सम्मान। वार्षिक उत्सवकै अवसरमा 6 जना विपन्न विद्यार्थीहरूलाई साइकल वितरण। भद्रपुरको शैक्षिक विकासमा सहयोग पुर्याउने समाजसेवी दिगबन्धु गोयललाई सम्मान। समाजसेवी परशुराम अग्रवाल र दीप लिम्बूलाई मरणोपरान्त सम्मान। बालमैत्री अभियानमा सक्रिय साथ सहयोग पुर्याउने विभिन्न क्षेत्रका व्यक्तित्व तथा सङ्घ संस्थालाई पनि सम्मान। बङ्गलादेशमा एउटा फेरीमा भएको आगलागीमा 36 जनाको मृत्यु। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा अवस्थित झाका काथीमा शुक्रबार बिहान आगो लाग्यो। फेरीमा 500 यात्रु सवार 3 तले फेरीमा नदीको बीचमा आगो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। आगलागीमा जलेका 36 जनाको शव फेला परेको त्यहाँको प्रहरीद्वारा जानकारी। फेरीमा आगो लागेर घाइते 100 जनाको स्थानीय अस्पतालमा उपचार जारी। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा 6400 पत्रकारको जागिर गुम्यो। गैर नाफामुखी संस्था रिपोर्टर्स विदाउट बोर्डर्स RSF र अफगानिस्तानको स्वतन्त्र पत्रकार सङ्घ AIJले गरेको सर्वेक्षण अनुसार तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानका 231 सञ्चार माध्यम बन्द। अफगान सञ्चार माध्यममा तालिबान सत्ताको प्रभाव नाटकीय रूपमा देखिएको सर्वेक्षणमा उल्लेख। हरेक 10 सञ्चार माध्यमबाट 4 जनाभन्दा बढी पत्रकार पलायन। देशका 60% पत्रकार र सञ्चार माध्यमका कर्मचारीले काम छोडे।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपिएफ क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा एपिएफ र एनआरटीको 3-3 गोलको बराबरी। खेलको 32औं मिनेटमा दर्शन गुरुङले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाए। खेलको 37औं मिनेटमा आशिष लामाले गोल गर्दै एपिएफलाई 1-1 गोलको बराबरीमा फर्काए। दोस्रो हाफमा दुवै टोलीले थप 2-2 गोल गरे। बराबरीसँगै एपिएफले 6 खेलमा 5 अङ्क जोड्यो। एनआरटीले 6 खेलमा 7 अङ्क जोड्यो। एनआरटी छैटौँ स्थानमा। खेलको म्यान अफ the match एनआरटीका दर्शन गुरुङ, एपिएफका दिपेश धिमाल इमर्जिङ प्लेयर चुनिए। बङ्गलादेशको ढाकामा जारी Asian Central Zone Volleyball Challenge कपको महिलातर्फको नेपाली टोलीको लगातार दोस्रो जित। शुक्रबार भएको खेलमा नेपालले मालदिप्सलाई सोझो सेटमा हरायो। एकपक्षीय जस्तै बनेको खेलमा साबिक विजेता नेपालले मालदिप्सलाई 25-11, 25-9, 25-5 सेटमा हरायो। दुई खेलको जितपछि नेपाल 5 अङ्क जोडेर अङ्क तालिकामा शीर्ष स्थानमा। नेपालको पहिलो खेलमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित हात। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।